वर्ष पहिलेको कुरा हो। पहाडका अग्ला अग्ला टाकुराहरूले घेरिएको र घना जंगलको फेदीमा अवस्थित एउटा सानो र शान्त गाउँ थियो। त्यो गाउँको नाम नाम्चेबेसी थियो। नाम्चेबेसीका बासिन्दाहरू सोझा, मिहिनेती र आफ्नो खेतीपातीमा व्यस्त रहने खालका थिए। गाउँमा सबै कुरा सामान्य रूपमै चलिरहेको थियो, तर अचानक एक दिनदेखि त्यहाँ एउटा यस्तो अनौठो र डरलाग्दो घटना सुरु भयो जसले गर्दा सिङ्गो गाउँकै निन्द्रा हराम भयो। गाउँको पूर्वी दिशामा रहेको एउटा पुरानो र विशाल पिपलको रुखको फेदीमा बसेर एउटा कालो र ठूलो कुकुर हरेक रात रुन थाल्यो। त्यो कुकुर अरू सामान्य कुकुरहरू भुकेको जस्तो भुक्दैनथ्यो, बरु मानिसले गहिरो शोकमा परेर रोएको जस्तै गरी लामो र कहाली लाग्दो स्वर निकाल्दै रातभरि क्रन्दन गरिरहन्थ्यो। सुरु सुरुमा त गाउँलेहरूले यसलाई सामान्य कुकुरको रुवाई ठानेर वास्ता गरेनन्। उनीहरूलाई लाग्यो कि सायद कतैबाट आएको भौतारिएको कुकुर होला र भोक वा चिसोका कारण रोइरहेको होला। तर जब त्यो क्रम लगातार एक हप्ता, दुई हप्ता हुँदै महिमा दिनसम्म पनि रोकिएन, तब गाउँलेहरूको मनमा बिस्तारै डर र संशयले घर गर्न थाल्यो। त्यो कुकुर कहिल्यै उज्यालोमा देखिँदैनथ्यो। दिनभरि त्यो पिपलको रुख वरिपरि वा गाउँका गल्लीहरूमा त्यसको कतै नामो निशान हुँदैनथ्यो। तर जति बेला मध्यरात हुन्थ्यो र सिङ्गो गाउँ सुनसान अँध्यारोमा डुब्थ्यो, ठिक त्यति नै बेला त्यसको कहाली लाग्दो रुवाई सुरु हुन्थ्यो। त्यो आवाज यति भयानक हुन्थ्यो कि सुन्ने जोसुकैको पनि मुटु काँप्थ्यो र आङका रौँ ठाडा हुन्थे। गाउँका बुढापाकाहरू भन्न थाले कि कुकुर त्यसै रातभरि रुँदैन, यसले अवश्य पनि कुनै ठूलो अनिष्टको संकेत गरिरहेको छ। गाउँमा एउटा पुरानो अन्धविश्वास पनि थियो कि कुकुरले मानिसले देख्न नसक्ने अदृश्य आत्मा वा यमराजका दूतहरूलाई देख्न सक्छ र जब उसले कुनै अशुभ घटना घट्ने कुरा थाहा पाउँछ तब ऊ यसरी नै रुने गर्छ। बिस्तारै गाउँलेहरूमाझ त्यो कुकुरलाई लिएर अनेकौं हल्ला र अटकलबाजीहरू चल्न थाले। कतिपयले त भन्न थाले कि त्यो कुनै साधारण कुकुर नै होइन, बरु जंगलको कुनै भूत वा प्रेतात्माले कुकुरको रूप धारण गरेर गाउँमा प्रवेश गरेको हो। यो डरकै कारण साँझ नपार्न पाउँदै गाउँका सबै मानिसहरू आआफ्नो घरभित्र पसेर ढोका थुन्ने गर्थे र कसैको पनि रातको समयमा घर बाहिर निस्कने हिम्मत हुँदैनथ्यो। यसै गाउँमा कर्मा नाम गरेको एउटा तन्नेरी युवक बस्दथ्यो। कर्मा स्वभावले निकै साहसी, निडर र जिज्ञासु प्रकृतिको थियो। ऊ गाउँका अरू मानिसहरू जस्तो अन्धविश्वासमा सजिलै विश्वास गर्ने खालको व्यक्ति थिएन। ऊ हरेक कुराको पछाडि कुनै न कुनै ठोस कारण वा सत्य लुकेको हुन्छ भन्ने कुरामा विश्वास गर्थ्यो। जब कर्माले गाउँलेहरू यसरी एउटा कुकुरको रुवाईबाट त्रसित भएको र साँझ नपर्दै ढोका थुनेर बसेको देख्यो, तब उसलाई निकै अचम्म लाग्यो। उसले आफ्नै मनमा विचार गर्यो कि यदि त्यो साँच्चै नै कुनै कुकुर हो भने ऊ रातभरि मात्र किन रुन्छ र दिनमा कहाँ गायब हुन्छ? अनि यदि त्यो कुनै जनावर मात्र हो भने त्यसको रुवाईमा यति धेरै पीडा र रोदन किन छ? कर्माले यो रहस्यको जरैसम्म पुग्ने र सत्य कुरा के हो भनेर पत्ता लगाउने दृढ संकल्प गर्यो। उसले सोच्यो कि डरले भागेर वा ढोका थुनेर समस्याको समाधान हुँदैन, बरु सामना गरेर मात्र यसको वास्तविकता थाहा पाउन सकिन्छ। कर्माले आफ्नो यो योजनाको बारेमा गाउँका केही साथीहरूलाई सुनायो र उनीहरूलाई पनि आफूसँगै रातको समयमा त्यो पिपलको रुख नजिक गएर हेर्नका लागि आग्रह गर्यो। तर कुकुरको नाम सुन्ने बित्तिकै साथीहरूको अनुहार निलो भयो र उनीहरूले सफा इन्कार गरे। उनीहरूले कर्मालाई सम्झाउँदै भने, हे कर्मा, तिमी आफ्नो ज्यान जोखिममा नहाल। त्यो कुनै साधारण कुकुर होइन, त्यो त साक्षात कालको दूत हो। जसले त्यसको सामना गर्न खोज्छ उसको विनाश निश्चित छ। त्यसैले आफ्नो भलो चाहन्छौ भने रातको समयमा घर बाहिर निस्कने मूर्खता नगर। साथीहरूले साथ नदिए पनि कर्माको हौसला अलिकति पनि डगमगाएन। उसले एक्लै भए पनि त्यो रहस्यको पर्दाफास गर्ने निर्णय गर्यो। एक दिन कर्माले आफ्नो योजना अनुसार रातको तयारी सुरु गर्यो। उसले आफ्नो सुरक्षाका लागि एउटा धारिलो खुकुरी कम्मरमा भिर्यो र एउटा बलियो टर्च लाइट हातमा लियो। रात बिस्तारै छिप्पिँदै गयो। गाउँका सबै घरका बत्तीहरू एक एक गर्दै निभ्न थाले र पुरै नाम्चेबेसी गाउँ अँध्यारोको ओढ्ने ओढेर सुत्यो। कर्मा आफ्नो घरको झ्यालबाट बाहिर हेर्दै त्यो भयानक क्षणको प्रतीक्षा गरिरहेको थियो। रातको ठिक 12 बज्यो। गाउँको वातावरण एकदमै चिसो र सुनसान भइसकेको थियो। कतै पात हल्लेको आवाज पनि स्पष्ट सुन्न सकिन्थ्यो। ठिक त्यति नै बेला आशा गरेकै समयमा पूर्वी दिशाको पिपलको रुखतर्फबाट फेरि त्यही परिचित र कहाली लाग्दो रुवाईको आवाज वायुमण्डलमा गुन्जियो। कुकुरको त्यो कारुणिक र डरलाग्दो आवाज सुन्ने बित्तिकै कर्माको मुटु पनि एकपटक जुरुक्क भयो, तर उसले आफ्नो डरलाई नियन्त्रण गर्यो र लामो सास तान्दै बिस्तारै आफ्नो घरको ढोका खोलेर बाहिर निस्कियो। बाहिर घोर अँध्यारो थियो। आकाशमा काला बादलहरू मडाराइएका थिए, जसले गर्दा चन्द्रमाको प्रकाश पनि धरतीसम्म पुग्न पाएको थिएन। कर्माले टर्च लाइट नबालैकन अन्धकारको सहारा लिँदै बिस्तारै पिपलको रुखतर्फ पाइला अगाडि बढाउन थाल्यो। ऊ चाहँदैनथ्यो कि उसको उपस्थितिको बारेमा त्यो कुकुरले पहिले नै थाहा पाओस्। जति जति ऊ पिपलको रुखको नजिक पुग्दै थियो, कुकुरको रुवाईको आवाज उति नै चर्को र स्पष्ट हुँदै गइरहेको थियो।
त्यो आवाजमा यति धेरै पीडा र रोदन थियो कि कर्माको मनमा डरको सट्टा बिस्तारी एउटा अनौठो किसिमको सहानुभूति र दया पलाउन थाल्यो। कर्मा पिपलको रुखभन्दा केही मिटर टाढा रहेको एउटा ठूलो ढुङ्गाको ओत लागेर बस्यो र त्यहाँबाट रुखको फेदीतर्फ आँखा गाडेर हेर्न थाल्यो। अन्धकारमा आँखा अभ्यस्त भएपछि उसले देख्यो कि रुखको फेदीमा साँच्चै नै एउटा ठूलो भयङ्कर कालो कुकुर बसिरहेको थियो। त्यसको शरीर निकै ठूलो थियो र उसले आफ्नो टाउको आकाशतर्फ फर्काएर निरन्तर रोइरहेको थियो। कर्माले धेरै बेरसम्म त्यसलाई नियालेर हेर्यो। उसले एउटा कुरा महसुस गर्यो कि त्यो कुकुर गाउँलेहरूमाथि आक्रमण गर्न वा कसैलाई तर्साउनका लागि रोइरहेको थिएन, बरु ऊ आफै कुनै ठूलो मानसिक वा शारीरिक पीडामा छटपटाइरहेको जस्तो देखिन्थ्यो। कर्माले अझ नजिक गएर हेर्ने विचार गर्यो। ऊ बिस्तारै र बडो होसियारीपूर्वक ढुङ्गाको ओतबाट निस्किएर रुखतर्फ एक एक पाइला गर्दै अगाडि बढ्न थाल्यो। तर उसले जतिसुकै सावधानी अपनाए पनि सुक्खा पातहरूमा परेको उसको खुट्टाको झिनो आवाजलाई त्यो कुकुरको तीखो कानले समातिहाल्यो। कुकुरले अचानक आफ्नो रुवाई बन्द गर्यो र आफ्नो टाउको घुमाएर सिधै कर्मा उभिएको दिशातिर हेर्यो। कर्मा जहाँको त्यहीँ रोकियो। उनीहरू दुवै बीचमा केही दूरी मात्र बाँकी थियो। कर्माले तुरुन्तै आफ्नो हातमा रहेको टर्च लाइट बाल्यो र त्यसको उज्यालो सिधै कुकुरको अनुहारमा पार्यो। टर्चको उज्यालो पर्ने बित्तिकै कर्माले जे देख्यो त्यसले उसको सातो उड्यो। कुकुरका दुवै आँखाहरू अँध्यारोमा आगोको कोइला जस्तै राता र चम्किला देखिन्थे। तर सबैभन्दा अचम्मको र डरलाग्दो कुरा त के थियो भने त्यो कुकुरको आँखाबाट लगातार आँसुका धाराहरू बगिरहेका थिए। उनीहरूको आँखा जुडिरह्यो। कर्मालाई लाग्यो कि त्यो कुकुरले उसलाई झम्टिनेछ र उसको ज्यान लिनेछ। उसले आफ्नो कम्मरको खुकुरीमा हात पुर्यायो, तर कुकुरले त्यसो केही गरेन। ऊ कर्मालाई देखेर न त भुक्यो न त उसले आफ्नो दारा नै देखायो। ऊ मात्र आफ्ना ती राता र दयालाग्दा आँखाले कर्मालाई एकनासले हेरिरह्यो, मानौ ऊ कर्मासँग केही भन्न खोजिरहेको छ वा कुनै मद्दतको याचना गरिरहेको छ। केही मिनेटको त्यो स्तब्धतापछि त्यो रहस्यमय कुकुरले अचानक आफ्नो ठाउँबाट उठेर जंगलको बाटोतर्फ दौडिन सुरु गर्यो। तर ऊ धेरै अगाडि जाँदैनथ्यो। केही मिटर दौडिसकेपछि ऊ रोकिन्थ्यो, पछाडि फर्केर कर्मालाई हेर्थ्यो र फेरि बिस्तारै रुन थाल्थ्यो। यो देखेपछि कर्मालाई स्पष्ट भयो कि त्यो कुकुरले उसलाई कतै लैजान खोजिरहेको छ र गाउँमा चलिरहेको यो रहस्यको साँचो त्यही दिशामा छ। कर्माले आफ्नो डरलाई पूर्ण रूपमा त्याग्यो र टर्च लाइटको उज्यालो पछ्याउँदै कुकुरको पछि पछि जंगलको भित्री र घना बाटोतर्फ लाग्ने निर्णय गर्यो। जंगलको बाटो निकै अप्ठ्यारो, झाडी र लहराहरूले भरिएको थियो। रातको समयमा त्यहाँ हिँड्नु निकै जोखिमपूर्ण थियो, तर कर्मा दृढ थियो। कुकुरले कर्मालाई जंगलको धेरै भित्र एउटा पुरानो र परित्याग गरिएको इनारको नजिक पुर्याएर रोक्यो। त्यो इनार धेरै वर्ष पहिले गाउँलेहरूले पानीका लागि खनेका थिए, तर पछि पानी सुकेपछि र गाउँमा अरू स्रोतहरू बनेपछि त्यसलाई प्रयोग गर्न छोडिएको र त्यो झाडीले घेरिएर सुनसान अवस्थामा थियो। कुकुर त्यो इनारको मुनालोमा गएर बस्यो र इनारको भित्री अन्धकारतर्फ हेर्दै फेरि अत्यन्त दर्दनाक स्वरमा रुन थाल्यो। कर्मा बिस्तारै इनारको नजिक पुग्यो। उसको मनको ढुकढुकी निकै बढेको थियो। उसले टर्चलाइटको बलियो उज्यालो इनारको पिधीतर्फ पारेर हेऱ्यो। इनारको पिधीमा जे थियो त्यो देखेपछि कर्माको खुट्टा मुनिको जमिन नै भासिए जस्तो भयो। त्यहाँ एउटा मानव कंकाल र केही पुराना लुगाका टुक्राहरू छरपष्ट अवस्थामा परेका थिए। त्यो कंकाल कसको थियो? त्यो कुकुरको यो इनार र कंकालसँग के सम्बन्ध थियो? र यो रहस्यले नाम्चेबेंसी गाउँको कुन भयानक अतीतलाई लुकाएर राखेको थियो? कर्मा यी सबै प्रश्नहरूको भुमरीमा फस्यो, जसको उत्तर अब उसले खोज्नु थियो।
त्यो पुरानो र परित्याग गरिएको इनारको पिँधमा मानव कंकाल देखेपछि कर्माको शरीर जुरुक्क जुरुक भयो। उसको निधारबाट चिसो पसिना बग्न थाल्यो र हातमा रहेको टर्च लाइट निकै बेरसम्म थरथराई नै रह्यो। कर्माले आफ्नो जीवनमा कहिल्यै पनि यस्तो भयानक दृश्य देखेको थिएन। उसले टर्चको उज्यालोलाई अझ बढी केन्द्रित गरेर इनारको भित्री भागलाई निहाल्यो। कंकालका हड्डीहरू यताउता छरिएका थिए र त्यसको छेउमा एउटा पुरानो च्यातिएको झोला र खिया लागेको एउटा सानो बन्चरो पनि देखिन्थ्यो। कर्माले यसो विचार गर्यो, यो कुनै दुर्घटना मात्र होइन, बरु यहाँ कुनै ठूलो अपराध लुकेको छ। उसले छेउमा हेर्यो। त्यो कालो कुकुर इनारको मुधालोमा आफ्नो दुवै अगाडिका खुट्टाहरू टेकेर तल हेर्दै बिस्तारै अत्तालिएको जस्तो आवाज निकालिरहेको थियो। त्यसका आँखाहरू अझै पनि राता थिए, तर अब त्यसमा डरभन्दा बढी एउटा गहिरो न्यायको आशा झल्किएको देखिन्थ्यो। कर्माले कुकुरको नजिक गएर भन्यो, तिमी मलाई यहाँ यही देखाउन ल्याएका हौ होइन? यो को हो? यसरी इनारभित्र कसको अन्त्य भयो? कुकुरले कर्माको कुरा बुझेझै गरी आफ्नो टाउको हल्का हल्लायो र भुइँमा थचक्क बस्यो। त्यो रात कर्मा धेरै बेरसम्म त्यहाँ बसेन। जंगलको मध्यरात, घोर अन्धकार र इनारभित्रको त्यो कंकालका बीचमा एक्लै बसिरहनु बुद्धिमानी थिएन। फेरि यो कुरा गाउँका मान्यजन र प्रहरीलाई नजनाई कर्मा एक्लैले केही गर्न सक्ने अवस्था पनि थिएन। उसले त्यो ठाउँलाई राम्रोसँग चिनेर राख्नका लागि वरिपरिका रुखहरू र बाटोको पहिचान आफ्नो दिमागमा सेट गर्यो र कुकुरलाई त्यहीँ छोडेर बिस्तारै गाउँतर्फ फर्कियो।
घर आइपुग्दा बिहानको 4 बज्न लागिसकेको थियो। कर्मा ओछ्यानमा त पल्टियो, तर उसको आँखामा अलिकति पनि निन्द्रा थिएन। उसको दिमागमा केवल दुईटा कुरा मात्र खेलिरहेका थिए। त्यो इनारभित्रको कंकाल कसको हो र त्यो कुकुरले कसरी यति धेरै वर्षपछि यो रहस्यलाई बाहिर ल्यायो। नाम्चेबेंसी गाउँको इतिहासमा विगत केही वर्ष यता कोही मानिस बेपत्ता भएको वा हराएको घटना घटेको थियो कि थिएन भनेर उसले सम्झने कोसिस गर्यो। तर कर्मा आफै पनि केही वर्ष पहिले मात्र छिमेकी गाउँबाट यहाँ आएर बसेकाले उसलाई गाउँको धेरै पुरानो इतिहास र मानिसहरूका बारेमा विस्तृत जानकारी थिएन। भोलिपल्ट बिहानै कर्मा गाउँको चौतारीतर्फ लाग्यो, जहाँ गाउँका बुढापाका र मान्यजनहरू घाम ताप्दै चिया पिउने र पुराना गफगाफ गर्ने गर्थे। कर्माले सिधै इनारको कुरा निकाल्नुभन्दा पहिले गाउँको इतिहास कोट्याउने विचार गर्यो। उसले चौतारीमा बसिरहेका गाउँका सबैभन्दा वृद्ध व्यक्ति हरिबहादुर बुढाको नजिक गएर नमस्कार गर्यो र भन्यो, हजुरबा, मलाई हाम्रो गाउँको एउटा पुरानो कुरा जान्न मन लागेर हजुरकोमा आएको। हाम्रो गाउँमा विगत 7-8 वर्ष वा त्योभन्दा पहिले कोही मानिस अचानक हराएको वा बेपत्ता भएको घटना घटेको थियो कि थिएन? मलाई कता कता कतै सुने जस्तो लागेर सोधेको। कर्माको यो प्रश्न सुन्ने बित्तिकै हरिबहादुर बुढाको अनुहारको रङ अचानक बदलियो। उनी केही बेर स्तब्ध भए र आफ्नो हातमा भएको चियाको कपलाई भुइँमा राखे। उनीसँगै बसिरहेका अन्य दुई तीनजना बुढापाकाहरू पनि एकअर्काको अनुहार हेराहेरी गर्न थाले। चौतारीमा एकछिन अनौठो सुनसान छायो, मानौ कर्माले गाउँको कुनै यस्तो घाउ कन्याइदिएको थियो जसलाई सबैले बिर्सिन खोजिरहेका थिए। हरिबहादुर बुढाले एउटा लामो र चिसो सास तान्दै भने, कर्मा, तिमीले आज निकै पुरानो र दुखद कुरा सोध्यौ। हो, आजभन्दा करिब 10 वर्ष पहिले यो गाउँमा एउटा निकै राम्रो र मिहिनती युवक बस्दथ्यो, जसको नाम रामे थियो। रामे अनाथ थियो, तर ऊ निकै इमान्दार र गाउँका सबैको मद्दत गर्ने खालको थियो। ऊ जंगलबाट काठ, दाउरा र जडीबुटी ल्याएर बजारमा बेच्ने र आफ्नो गुजारा चलाउँथ्यो। उसको एउटा सबैभन्दा मिल्ने साथी थियो एउटा सानो कालो कुकुरको छाउरो, जसलाई उसले जंगलमा घाइते अवस्थामा फेला पारेर ल्याएको थियो र पालेको थियो। रामे जहाँ जान्थ्यो त्यो कुकुर पनि उसको पछि पछि त्यहीँ जान्थ्यो। उनीहरूको सम्बन्ध मानिस र जनावरको जस्तो मात्र थिएन, बरु परिवार जस्तै थियो। तर एक दिन रामे सधैँझैँ दाउरा काट्न भनेर जंगलतर्फ गयो, तर त्यो दिन ऊ साँझसम्म पनि घर फर्केन। उसको त्यो कुकुर भने रातको समयमा गाउँमा एक्लै फर्कियो र रोइरह्यो। गाउँलेहरूले जंगलमा धेरै खोजी गरे, तर रामेको कतै पत्तो लागेन। सबैले सोचे कि सायद उसलाई जंगलमा कुनै जंगली जनावरले आक्रमण गर्यो वा ऊ पहाडबाट चिप्लिएर भिडबाट खस्यो। केही समयपछि मानिसहरूले उसलाई भुल्दै गए। कर्माले उत्सुकतापूर्वक सोध्यो, अनि त्यो कुकुर नि हजुरबा, रामे हराएपछि त्यो कुकुरलाई के भयो? हरिबहादुरले आफ्नो टाउको हल्लाउँदै भने, रामे हराएको केही दिनसम्म त्यो कुकुर गाउँका गल्ली र जंगलमा भौताराँदै रोइरह्यो। ऊ कसैले दिएको खानेकुरा पनि खाँदैनथ्यो। तर अचम्मको कुरा त के भयो भने रामे हराएको ठिक एक हप्तापछि त्यो कुकुर पनि गाउँबाट अचानक गायब भयो। कसैले भन्थे कि ऊ पनि आफ्नो मालिकको खोजीमा जंगलमै मर्यो होला, त कसैले भन्थे ऊ अर्कै गाउँतिर गयो। तर अचम्मको कुरा त के छ कर्मा, हिजो आज जुन कुकुर रातभरि त्यो पिपलको रुखको फेदीमा बसेर रुन्छ नि, त्यसको रूप र कराउने स्वर दुरुस्तै रामेकै त्यो पुरानो कुकुरको जस्तो छ। तर 10 वर्षसम्म कुनै कुकुर कसरी बाँच्न सक्छ र ऊ यति धेरै वर्षपछि किन यसरी गाउँमा फर्कियो, यो कुरा कसैले बुझ्न सकेका छैनन्। त्यसैले त गाउँलेहरू यसलाई साधारण कुकुर ठान्दैनन्, बरु रामेको प्रेतात्मा वा कुनै अदृश्य शक्ति मान्छन्। हरिबहादुर बुढाको यो कुरा सुनेपछि कर्माको दिमागमा सबै कुराको एउटा खाका तयार भयो। उसलाई अब स्पष्ट भइसकेको थियो कि इनारभित्र भएको त्यो कंकाल अरू कसैको नभएर त्यही सोझो र अनाथ युवक रामेकै नै हो। तर प्रश्न यो थियो कि यदि रामे जंगलमा दाउरा काट्न गएको थियो भने ऊ त्यो इनारभित्र कसरी पुग्यो? के ऊ गल्तीले इनारमा खसेको थियो वा कसैले उसलाई मारेर त्यहाँ फालेको थियो? यदि ऊ गल्तीले खसेको भए उसको बन्चरो र झोला इनारभित्रै हुनु सामान्य भए पनि त्यो कुकुरले यति धेरै वर्षपछि गाउँमा आएर किन न्यायको भीख मागिरहेको छ? कर्माले आफ्नो अनुसन्धानलाई अगाडि बढाउने निर्णय गर्यो। उसले सोचे कि रामे हराएको समयमा गाउँमा अरू के के घटना घटेका थिए र रामेको कसैसँग कुनै दुश्मनी थियो कि थिएन भन्ने कुरा पत्ता लगाउनु आवश्यक थियो। कर्माले गाउँका पुराना मानिसहरूसँग कुराकानी गर्दै रामेको विगतका बारेमा अझ बढी जानकारी सङ्कलन गर्न थाल्यो। यसै क्रममा उसले एउटा अझै सनसनीखेज कुरा थाहा पायो। रामे हराउनुभन्दा केही महिना पहिले गाउँका एकजना धनाढ्य र शक्तिशाली जमिन्दार धनवीर सिंहसँग उसको ठूलो झगडा भएको थियो। धनवीर सिंह गाउँका निकै क्रूर र घमण्डी मानिस थिए, जसले गाउँका गरिबहरूलाई ठग्ने र उनीहरूको जमिन हडप्ने काम गर्थे। रामेको जंगल छेउमा एउटा सानो तर निकै उब्जाउ जमिन थियो, जसमा धनवीरको आँखा गडेको थियो। धनवीरले रामेलाई त्यो जग्गा सस्तो मूल्यमा आफ्नो नाममा गरिदिन धेरै पटक धम्की दिएका थिए, तर रामेले आफ्नो पिता पुर्खाको सम्पत्ति भन्दै कति पनि टेरेका थिएनन्। एकपटक त धनवीरका गुण्डाहरूले रामेलाई गाउँकै बीचमा कुटपिट पनि गरेका थिए, तर रामेले आफ्नो अडाम छोडेको थिएनन्। अनि ठिक त्यही विवादको केही समयपछि नै रामे अचानक जंगलबाट बेपत्ता भएको थियो। सबैभन्दा शंकास्पद कुरा त के थियो भने रामे हराएको केही हप्ताभित्रै धनवीर सिंहले त्यो जग्गा आफ्नो कब्जामा लिएका थिए र त्यहाँ एउटा ठूलो गोदाम घर बनाएका थिए। गाउँलेहरू धनवीरको डर र शक्ति सामु यति त्रसित थिए कि कसैले पनि उनमाथि शंका गर्ने वा आवाज उठाउने हिम्मत गरेनन्। यो सबै नालीबेली थाहा पाएपछि कर्माको मनमा रहेको शंका अब दृढ विश्वासमा बदलियो। रामेको मृत्यु कुनै दुर्घटना थिएन, बरु धनवीर सिंहले आफ्नो स्वार्थ र जग्गा हडप्नका लागि रामेको हत्या गरेर शवलाई त्यो पुरानो इनारमा लुकाएका थिए। कर्माले अब यो कुरालाई यसै छोड्न सक्दैनथ्यो। उसले सिधै प्रहरी कहाँ जाने विचार गर्यो, तर उसलाई थाहा थियो कि धनवीर सिंह निकै चतुर र पहुँचवाला व्यक्ति थिए। यदि केवल एउटा कुकुरको कथा र कर्माको भनाइको भरमा प्रहरी आएमा धनवीरले आफ्नो पैसा र शक्तिको आडमा प्रमाणहरू नष्ट गर्न सक्थे वा मुद्दालाई सामसुम पार्न सक्थे। कर्मालाई अकाट्य र बलियो प्रमाणको आवश्यकता थियो, जसले धनवीर सिंहलाई कानूनको कठघरामा उभ्याउन सकोस् र रामेको आत्माले सधैँका लागि शान्ति पाओस्। कर्माले गाउँका केही युवाहरू जो धनवीरको अत्याचारबाट असन्तुष्ट थिए, उनीहरूलाई गोप्य रूपमा भेटेर विश्वासमा लियो र इनारभित्रको सत्यताका बारेमा बतायो। सुरुमा त उनीहरू पनि धनवीरको नाम सुन्ने बित्तिकै डराए, तर कर्माको साहस र दृढता देखेर उनीहरू पनि मद्दत गर्न तयार भए। उनीहरूले एउटा योजना बनाए। योजना अनुसार उनीहरू अर्को रात फेरि जंगलमा जाने र इनारभित्र ओर्लिएर त्यो कंकाल र त्यहाँ भएका सामानहरूलाई बाहिर निकाल्ने वा त्यसको भिडियो र फोटो खिचेर प्रमाण सुरक्षित गर्ने निर्णय गरे। कर्मालाई थाहा थियो कि यो काम निकै खतराले भरिएको छ, किनकि धनवीरका मानिसहरू जंगल र गाउँ वरिपरि सधैँ निगरानी राखिरहन्थे। तर कर्मा र उसका साथीहरू न्यायका लागि जस्तोसुकै जोखिम मोल्न पनि पछि हट्नेवाला थिएनन्। रात पर्यो। कर्मा र उसका तीनजना भरपर्दा साथीहरू डोरी, टर्च लाइट र क्यामेरा लिएर सुटुक्क जंगलतर्फ लागे। गाउँ सधैँझैँ सुनसान थियो। जंगलको भित्री भागमा पुग्दा उनीहरू टाढैदेखि त्यो कालो कुकुर इनारको छेउमा बसिरहेको देखे। कुकुरले कर्मालाई उसका साथीहरूलाई देख्ने बित्तिकै यसरी हेर्यो मानौ उनीहरू आउने कुरा उसलाई पहिले नै थाहा थियो। कर्माले डोरीलाई एउटा बलियो रुखको फेदमा बाँध्यो र इनारभित्र फालेर आफै तल ओर्लिने तयारी गर्यो। उसका साथीहरू माथि बसेर वरिपरि पहरा दिइरहेका थिए। कर्मा बिस्तारै डोरीको सहाराले इनारको अँध्यारो पिँधतर्फ ओर्लिन थाल्यो। तर उसलाई के थाहा, यो रहस्य जति गहिरो थियो, धनवीर सिंहको जाल उति नै खतरनाक थियो र उनीहरूको यो कदमले गाउँमा एउटा ठूलो आँधी ल्याउनेवाला थियो।
कर्मा डोरीको सहाराले बिस्तारै बिस्तारै इनारको चिसो र अँध्यारो पिँधतर्फ ओर्लिँदै थियो। माथि इनारको मुधालोमा उसका साथीहरू कामिरहेको हातले डोरी समातेर वरिपरि चनाखो भई हेरिरहेका थिए। कर्मा जति तल पुग्थ्यो, हावा उत्ति नै चिसो र भारी हुँदै गइरहेको थियो। इनारको पिँधमा खुट्टा टेक्ने बित्तिकै उसले आफ्नो टर्च लाइट बाल्यो। टर्चको उज्यालोमा 10 वर्ष पुरानो त्यो भयानक दृश्य फेरि उसको आँखा सामु आयो। कर्माले बडो होसियारीपूर्वक आफ्नो गोजीबाट क्यामेरा निकाल्यो र त्यहाँ भएका हड्डीहरू, पुराना लुगाका टुक्राहरू र रामेको त्यो खिया लागेको बन्चरोको स्पष्ट देखिने गरी फोटो र भिडियो खिच्यो। उसले प्रमाणका लागि रामेको त्यो पुरानो झोला र बन्चरोलाई एउटा प्लास्टिकमा भेरेर आफ्नो कम्मरमा बाँध्यो। कर्माले माथि रहेका साथीहरूलाई इसारा गर्यो र उनीहरूले डोरी तानेर कर्मालाई सकुशल बाहिर निकाले। बाहिर आउने बित्तिकै कर्माले लामो सास तान्यो। त्यो कालो कुकुर कर्माको नजिक आयो र उसको कम्मरमा बाँधिएको रामेको झोलालाई सुँघ्दै बिस्तारै पुच्छर हलाउन थाल्यो। कुकुरको आँखामा अब रोदन होइन, एउटा गहिरो सन्तुष्टि देखिन्थ्यो। कर्मा र उसका साथीहरू ती प्रमाणहरू लिएर राति नै जिल्ला प्रहरी कार्यालयतर्फ जाने तयारी गर्दै थिए। उनीहरू जंगलको बाटो हुँदै गाउँको सिमाना नजिक आइपुगेका मात्र के थिए, अचानक उनीहरूको अगाडि 3-4 वटा बलिया टर्च लाइटका उज्यालाहरू परे। उनीहरूको आँखा तिरमिरियो। उज्यालोको पछाडि अरू कोही नभएर गाउँका क्रूर जमिन्दार धनवीर सिंह र उनका हतियारधारी गुण्डाहरू उभिएका थिए। धनवीरको अनुहारमा एउटा कुटिल र भयानक मुस्कान थियो। वास्तवमा धनवीरका गुप्तचरहरूले कर्मा र उसका साथीहरूको गतिविधिमाथि धेरै दिनदेखि नजर राखिरहेका थिए र उनीहरू जंगल गएको खबर धनवीर कहाँ पुर्याइसकेका थिए। धनवीरले आफ्नो हातमा भएको लाठी भुइँमा ठोक्दै गर्जियो, के सोचेका थियौ कर्मा? एउटा मरेको मानिस र यो भुस्याहा कुकुरको भरमा तिमीहरू मलाई कानूनको खोरमा हाल्छौ? तिमीहरूले निकै ठूलो गल्ती गर्यौ। अब रामे जस्तै तिमीहरूको पनि यो गाउँबाट सधैँका लागि नामो निशान मेटिनेछ।
धनवीरका गुण्डाहरूले कर्मा र उसका साथीहरूलाई चारैतिरबाट घेरे। उनीहरूसँग धारिला खुकुरी र हतियार थिए। कर्माका साथीहरू डरले थरथर काँप्न थाले। धनवीरले आफ्ना मानिसहरूलाई आदेश दियो, यिनीहरूका हातमा भएका सबै सामान खोस र यिनीहरूलाई यहीँ सिध्याएर त्यही इनारमा फालिदेऊ। गुण्डाहरू कर्मामाथि झम्टिन खोजे। कर्माले आफ्नो कम्मरको खुकुरी निकाल्यो र सामना गर्न तयार भयो, तर शत्रुहरूको संख्या धेरै थियो र उनीहरूसँग हतियार पनि बलिया थिए। ठिक त्यति नै बेला जंगलको झाडीबाट एउटा यस्तो भयंकर र शक्तिशाली गर्जन सुनियो जसले गर्दा सिंगो जंगल नै थर्कियो। त्यो त्यही रहस्यमय कालो कुकुर थियो, तर यसपटक ऊ रोइरहेको थिएन। उसका आँखाहरू आगोको ज्वाला जस्तै दन्किरहेका थिए, शरीरका रौंहरू ठाडा भएका थिए र उसले आफ्ना तीखा दाराहरू देखाउँदै धनवीरका गुण्डाहरूमाथि सीधा आक्रमण गर्यो। कुकुर यति भयानक रूपमा जाइलाग्यो कि उसले एकै झम्टामा धनवीरको मुख्य गुण्डाको हातको हतियार खसालिदियो र उसलाई भुइँमा ढालेर रगताम्य बनायो। यो अप्रत्याशित आक्रमणले धनवीर र उनका मानिसहरू कता कता अत्तालिए। कुकुरको यो साहस देखेर कर्मा र उसका साथीहरूमा पनि नयाँ ऊर्जा पलायो। कर्माले आक्रमण गरौं भन्दै धनवीरका मानिसहरूमाथि खुकुरी प्रहार गर्यो। उसका साथीहरूले पनि भुइँमा परेका ढुङ्गा र लाठीहरू उठाएर गुण्डाहरूको प्रतिकार गर्न थाले। जंगलको बीचमा मध्यरातमा एउटा भयानक लडाईँ सुरु भयो। त्यो कालो कुकुरले अलौकिक शक्ति देखाए झैँ गरी धनवीरका गुण्डाहरूलाई एक एक गरी टोकेर घाइते बनाउँदै लघारिरहेको थियो। धनवीरले अवस्था आफ्नो नियन्त्रण बाहिर गएको देख्यो। ऊ डराएर त्यहाँबाट भाग्न खोज्दै थियो, तर कर्माले देखिहाल्यो। कर्माले दौडिएर धनवीरको खुट्टामा एउटा बलियो लाठीले प्रहार गर्यो, जसले गर्दा धनवीर सिंह भुइँमा पछारियो। कर्माले तुरुन्तै धनवीरको छातीमा आफ्नो खुट्टा राखेर उसको घाँटीमा धारिलो खुकुरी तर्स्यायो। धनवीरको सातो गयो। ऊ जीवनको भीख माग्दै कराउन थाल्यो, मलाई छोडिदेऊ कर्मा, तिमीलाई कति पैसा चाहिन्छ म दिन्छु, रामेको जग्गा पनि म फिर्ता गरिदिन्छु, मलाई नमार। कर्माले भन्यो, तिम्रो पापको घडा भरिसकेको छ धनवीर, तिमीलाई मार्ने अधिकार मलाई कानूनले दिएको छैन, तर तिमीलाई तिम्रो कर्मको सजाय अवश्य मिल्नेछ। त्यतिन्जेलसम्म गाउँमा हल्लाखल्ला भइसकेको थियो। कर्माका अन्य साथीहरूले पहिले नै जिल्लाबाट प्रहरीको टोलीलाई गाउँमा बोलाइसकेका थिए। प्रहरीका गाडीहरू साइरन बजाउँदै जंगलको सिमानामा आइपुगे। प्रहरीले घटनास्थलबाटै जमिन्दार धनवीर सिंह र उनका घाइते गुण्डाहरूलाई नियन्त्रणमा लियो। कर्माले इनारभित्रबाट निकालेका सबै प्रमाणहरू, रामेको झोला, बन्चरो र भिडियो फुटेज प्रहरी प्रमुखलाई बुझायो। प्रमाण यति अकाट्य थियो कि धनवीर सिंहले प्रहरीको केरकार सामु धेरै बेर टिक्न सकेन। उसले आफ्नो अपराध स्वीकार गर्दै भन्यो कि 10 वर्ष पहिले जग्गाकै कारणले उसले आफ्ना मानिसहरू लगाएर रामेको हत्या गराएको थियो र शवलाई लुकाउनका लागि त्यो परित्याक्त गरिएको इनारमा फालिदिएको थियो। भोलिपल्ट बिहान नाम्चेबेंसी गाउँमा एउटा नयाँ बिहानी उदायो। वर्षौंदेखि गाउँमा राज गरिरहेको क्रूर जमिन्दार धनवीर सिंह हतकडी लगाएर जेलतर्फ जाँदै थियो। गाउँका मानिसहरू कर्माको साहस र त्यो कुकुरको बफादारी देखेर नतमस्तक भएका थिए। प्रहरी र गाउँलेहरूको उपस्थितिमा रामेको कंकाललाई इनारबाट बाहिर निकालियो र हिन्दू परम्परा अनुसार उसको उचित अन्तिम संस्कार गरियो। रामेको आत्माले बल्ल न्याय पाएको थियो। अचम्मको कुरा त के भयो भने रामेको अन्तिम संस्कार सकिएपछि त्यो कालो कुकुर बिस्तारै त्यो पिपलको रुखको फेदीमा गयो। ऊ त्यहाँ बस्यो। उसले एकपटक कर्माको अनुहारतर्फ हेर्यो, मानौ ऊ कर्मालाई धन्यवाद दिइरहेको थियो। त्यसपछि उसले आकाशतर्फ हेरेर एकपटक लामो तर निकै नै शान्त स्वर निकाल्यो। त्यो स्वरमा अब कुनै पीडा वा क्रन्दन थिएन, त्यसमा त केवल एउटा गहिरो मुक्ति र शान्ति थियो। त्यो क्षणपछि त्यो कुकुर त्यहाँबाट जंगलको बाटोतर्फ लाग्यो र बिस्तारै घामको उज्यालोमा ओझेल पर्यो। त्यस दिनपछि नाम्चेबेंसी गाउँमा त्यो कुकुर फेरि कहिल्यै देखिएन र रातको समयमा त्यसको रुवाईको आवाज पनि कहिल्यै सुनिएन। गाउँलेहरूले बुझे कि त्यो कुनै भूत वा प्रेत थिएन, बरु आफ्नो मृत मालिकलाई न्याय दिलाउनका लागि वर्षौंदेखि भौतारिरहेको एउटा वफादार र पवित्र आत्मा थियो। कर्माको साहस र त्यो कुकुरको अमर वफादारीको यो कथा नाम्चेबेंसी गाउँको इतिहासमा सधैँका लागि एउटा जीवन्त लोककथा बनेर अमर रह्यो।